हाम्रो 6 भाइ बिना हौँ है। अनि 6 भाइ बिना मध्ये म जेठो छोरी हो। मैले पनि हुम्ला बिहा गरेँ है। अनि माइलो बहिनीले उतै बिहा गरेछिन्। अनि मेरो साइली बहिनीले पनि यतै बिहा गरिन् है। मेरो साइली बहिनीको विवाह गरेको घर मेरो यो गाउँभन्दा 1 घन्टा तल छ है। पिप्लाममा हो हाम्रो यो हुम्ला, यो हाम्रो मासीदारा पर्यो है। हाम्रो मासीदारा भन्छन्, बहिनीले बिहा गरे पिप्लाम हो। अनि बहिनीको विवाह छ है, हामी विवाहमा जाँदैछौँ। धेरैले भन्नुहुन्छ हुम्लामा विवाह गर्दाखेरि कसरी गरिन्छ है, धेरै जिज्ञासाहरू राख्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म पिप्लाम मेरो बहिनीकोमा जान लागेको, अनि है म हजुरहरूलाई देखाउने छु। अनि हाम्रो हुम्लाको घर यस्तो थारवालो हुन्छ, अनि यसो लिनु हुन्छ है। यो लिनुबाट हामी यसरी जान्छौँ। होइन, हामी जान लागेको। मेरो गाउँ अलि माथि छ है, अहिले गाउँ छेकिएछ। अनि यहाँभन्दा माथि गाउँ छ। अनि यतातिर पनि पिप्लाम विवाह गर्ने ठाउँ ऊ यो गाउँमा हो है। हामी यहीँ जान लाग्छौँ। ठ्याक्कै हिँडेर 1 घन्टा लाग्छ, हामी जान लाग्छौँ। अनि औल मेरो आन्टी हुनुहुन्छ, आन्टी र म सँगै जाने हो। औलबाट बाटोको दृश्यहरू देखाउन चाहन्छु। यो चाहिँ हाम्रो चुली हो है, फुलेर कस्तो ढपक्कै भएको छ। अब स्याउ पनि फुल्न लाग्छ। सबैभन्दा पहिला चुली फुल्या छ। यी चुली कति राम्रो फुल फुल्या छ चुलीको। ए चुलीको फुल कति राम्रो फुलिरहेछ है। आहा, मेरो घरबाट बहिनीको घर पिप्लाम जाँदा नि कति राम्रो छ के बाटोमा है। कति यहाँ गाउँहरू छन् अनि चुलीहरू फुलिरहेछन्, एकदमै रमाइलो छ। अनि यो रुखमा घाँसहरू राखिरहेछन्, यो हाम्रो गोरुलाई खुवाउनलाई हो है। यो औलाबाट अनि लेखाबाट आएपछि यो बस्ने ठाउँ पाटीहरू छ। अनि यो हाम्रो गुम्बा, हामी यहाँ पूजापाठ गर्छौँ है। अनि यसो लाली गुराँसहरू पाइन्छ बाटोमा हिँड्दा हिँड्दै है। कति रमाइलो यात्रा छ। अनि लाली गुराँसहरू फुलेका छन्, हेर्नु न, यो चुत्तो चुत्तो यसरी फुलिरहेछ। अनि हाम्रो यिनी आँटीहरू हुन्। यी लाली गुराँसहरू कति राम्रोसँग फुलिरहेछन्